एक वर्ष अगाडि हलमा रिलिज भएर दर्शकहरूको मन जित्न सफल चलचित्र बोक्सीको घर अहिले ओटिटी प्लेटफर्म सिनेमाघरमा रिलिज भएको छ। सिनेमा हलमा हेर्ने मौका नजुरेकाले ओटिटीमा रिलिज हुन साथै यो चलचित्र मैले हेरिसकेको छु। त्यसैले आजको यो छोटो भिडियोमा बोक्सीको घर पर्सनल्ली मलाई चाहिँ कस्तो लाग्यो त भन्ने बारेमा चर्चा गर्दैछु। मलाई थाहा छ तपाईँहरू धेरैले यो चलचित्रलाई हेरिसक्नु भएको छ। मेरो कुरा कस्तो लाग्छ कमेन्टमा अवश्य लेख्नुहोला भन्दै सुरु गरौँ आजको यो भिडियो। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि पर्दा संसारमा। चर्चा अहिले बोक्सीको घरको चलिरहेको छ। बोक्सीको घरको रूपमा दृश्यमा ठूलो एउटा पिपलको रुखलाई देखाइएको छ। रूढिवादी सोचले यही भन्छ, बोक्सी ठूलो पिपलको रुखमा बस्छे भनेर। जिङ्ग्रिङ्ग कपाल, कालो बिरालो बोकेर हिँड्ने बोक्सीले मान्छेलाई मन्त्र फुक्छे र दुःख दिन्छे भन्ने कुरा देखाइएको छ। फिल्मले दृश्यमा यस्तै कुराहरू देखाउँदै यथार्थमा चाहिँ बोक्सीको घर भनेर सामाजिक सोचलाई चित्रण गरेको छ। प्रकाश सपुतको शब्द र समीक्षा अधिकारीको स्वरमा रहेको गीत बुझिन मैले बुझाइदेऊ कसैले अहिले पनि उस्तै लोकप्रिय र चर्चामा छ। परम्परा अन्धविश्वासको नाममा नारीलाई कसरी बन्धनमा राखिएको छ भन्ने कुरा यो गीतबाट पनि व्यक्त भएको छ, जसले युट्युबमा 44 मिलियनभन्दा पनि बढी भ्युज पाइसकेको छ। यो फिल्मको निर्देशन सुरक्षण भारतीले गरेका हुन्। केकी फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म 1 घन्टा 50 मिनट जतिको छ। अब थोरै चलचित्रको डिटेलमा कुरा गरौँ। फिल्मको मुख्य पात्र जुनु अर्थात् केके अधिकारीको अभिनय साँच्चै नै दमदार रहेको छ। केही सिनहरूमा उनको लुक्स र ब्याकग्राउन्ड म्युजिकले हामीलाई झसङ्ग पनि बनाउँछ। जुनुको बाल्यकालको अभिनय भने सुपला सापकोटाले गरेकी छिन्। उनको अभिनयले कतिपय सिनहरूमा धेरैलाई रुवाउने क्षमता राखेको छ। फिल्मको कथा एउटा पत्रकार बोक्सीको बारेमा स्टडी गर्नका लागि एउटा गाउँमा पुगेपछि सुरु हुन्छ। फिल्मलाई थ्रिलर सँगसँगै जुनु पात्रले भोगेको दर्दनाक कथा, कहानी र समाजले उसलाई कसरी बोक्सी भएर बाँच्नका लागि बाध्य बनाइरहेको छ भन्ने प्लटलाई एकदमै इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। फिल्म सलल बगेको छैन, केही म्याच कट सिनहरूबाट यो फिल्मको सिक्वेन्सहरूलाई जोडेको देखिन्छ। फ्ल्यासब्याकमा कथामा बिरालो कुद्यो भने प्रेजेन्टमा पनि बिरालो कुदेकै सिनबाट म्याच गरेर देखाइएको छ। जुनुको पास्ट स्टोरी र प्रेजेन्टमा भइरहेको घटना सँगसँगै जोडेर देखाइएको छ। त्यसैले थोरै कन्फ्युजन अवश्य हुन्छ, तर फिल्म भने मजाले बुझिन्छ। बालापनको जिज्ञासु जुनु र केके अधिकारीले कथाअनुसार दिएको एक्सप्रेसन, त्यो पात्रको साइकोलोजिकल ट्रिटमेन्ट एकदमै सटिक तरिकाले निर्देशक भारतीले मेहनत गरेर देखाएका छन्। बालखैमा विवाह गर्ने प्रचलनदेखि सुरु भएको जुनुको मार्मिक कथा जब बोक्सीको आरोपसम्म पुग्छ, समाजमा रहेको अन्धविश्वास र यसभित्र लुकेका अनेक अपराधहरूलाई फिल्मले उतारिदिएको छ। बच्चैदेखि यौन दुर्व्यवहार भोग्नु परेको जुनुमाथि भएको अत्याचारलाई अत्यन्तै सशक्त तरिकाले फिल्ममा देखाइएको छ। केके अधिकारीको फरक क्यारेक्टर र त्यसका लागि उनले दिएको एफोर्टलाई हामीले सम्मान गर्नैपर्छ। कथामा पास्टका कुरा देखाइए पनि फिल्ममा वर्तमान अवस्थामा पनि बोक्सी हुन्छ भन्ने साइकोलोजीलाई देखाइएको छ। यथार्थमा अझै पनि नेपालका कतिपय समाज बोक्सी हुन्छ भन्ने अन्धविश्वासमै बाँचिरहेको छ। फिल्मको स्क्रिन प्ले निकै नै क्रिएटिभ छ। सानी र ठुली जुनु पर्दामा सँगसँगै आइरहेका हुन्छन्। फिल्मको साउन्ड डिजाइन पनि निकै नै राम्रो रहेको छ। कथालाई एकदमै सपोर्ट गरेको छ। दृश्यमा टाढा हिँडिरहेका तर आवाजमा भने नजिकै हिँडे जस्तो लाग्ने केही इरोर पनि सुनिन्छ। कस्ट्युम अनि परिवेशमा पनि निकै नै ख्याल गरिएको छ। कालो बिरालो, कुपी बालेर अगिना छेउमा बसेका केही दृश्यहरू, खाजामा मकै भटमास खाएको स्कुले ड्रेस जस्ता कुराहरूले फिल्मलाई यथार्थमा नजिक पुर्याएको छ। दृश्य भाषाको प्रयोग पनि निकै नै गजब लाग्छ। ढुङ्गामा लेखिएका शब्द, सानी जुनुले लगाएको तिलहरी, अनकट केही सर्टहरूको फ्रेमिङ अनि फेडेड कलरले पनि फिल्मलाई गजब मुड दिएको छ। डायलगहरू निकै नै दमदार लाग्छन्। ढुङ्गा भएर मान्छेलाई सताउँछेस् भन्ने प्रश्न गजबको छ। परिवेश पनि पावरफुल लाग्छ। अनि एउटा दृश्यमा जुनुले भनेकी छिन्, उसलाई माया गर्न मन लाग्यो भने चाहिँ गर्ने रे, हामीलाई माया गर्न मन लाग्यो भने चाहिँ नगर्ने रे। यसले महिलाको इच्छाको कुनै मूल्य नभएको सामाजिक सोचलाई एकदमै छर्लङ्ग तरिकाले देखाएको छ। पुरुष सोचमाथि प्रश्नहरूको तीर चलाइरहेको छ। अझै महिला भएर पनि महिलाको दुःख नबुझेको देख्दा त्यो क्यारेक्टरहरूसँग हामीलाई रिस उठ्छ। फिल्म हेरिसकेपछि यसले मान्छेको दिमागमा बसेको बोक्सीको घर भने भत्काइदिन्छ। अन्धविश्वास र अत्याचार गरेर समाजले एउटी नारीलाई कसरी बोक्सी बनाइरहेको छ र यति धेरै दुःख दिइरहेको छ भन्ने कुरालाई फिल्मले एकदमै अनौठो तरिकाले देखाएको छ। कथावस्तु त्यस्तो कुनै नौलो होइन। गाउँमा एउटी विवश नारी हुन्छ, उसलाई धामी झाँक्रीहरूले बोक्सीको आरोप लगाउँछ र मलमूत्र खुवाउँछ, लछार पछार गरेर गाउँबाट पनि निकाल्छ भन्ने किसिमको कथा त हामीले हेर्दै आएका छौँ, सुन्दै आएका हौँ। तर यही कुरालाई जसरी यो फिल्ममा देखाइएको छ, त्यो प्रेजेन्टेसन एकदमै इन्ट्रेस्टिङ छ। त्यसैले फिल्मका लेखक तथा निर्देशक सुलक्षण भारतीलाई हामीले धन्यवाद भन्नै पर्छ। फिल्ममा जुनुको आमाको रोलमा अनुजा अधिकारीले पनि बेला बेला निकै नै स्तब्ध बनाउने गरी अभिनय गरेकी छिन्। विशेष गरी बालविवाह हुनु अघिको त्यो सिनले भावुक बनाइदिन्छ। सानैमा विवाह गर्दा आफूले भोगेको दुःख अनि त्यो कुरा थाहा पाउँदा पाउँदै पनि छोरीलाई विदा गर्नुपर्ने जुन बाध्यात्मक अवस्थाको सिन क्रिएट गरिएको छ र उनीहरूको संवाद जसरी प्रेजेन्ट गरिएको छ, त्यसले निकै नै पीडाबोध गराउँछ। जुङ्गे दाईको रूपमा सुलक्षण भारती स्वयंलाई हामीले चलचित्रमा देख्न सक्छौँ एज अ जुनुको श्रीमानको रूपमा। रमा थपलिया र सबिन बास्तोलाले सासू ससुराको भूमिका निभाएका छन्। अन्धविश्वास भरिएको दिमाग, कमजोरीको फाइदा उठाउने अनि अलिक छुच्चो स्वभावको क्यारेक्टरमा उनीहरूलाई देखाइएको छ। फिल्ममा कथालाई जोडेर अगाडि बढाउने पत्रकार पात्रका रूपमा स्वेच्छा राउतको अभिनय पनि निकै नै राम्रो रहेको छ। अङ्ग्रेजी गुरुको रूपमा घनश्याम जोशीको अभिनय पनि सम्झना लायक छ। फिल्मको नेगेटिभमा जुनु पात्रले बोल्ने साहित्यिक शब्दहरू चाहिँ त्यो पात्र अनुसार फिट भएन कि भन्ने लाग्छ, किनकि सानैमा पढ्दा पढ्दै बिहे भएकी जुनुले त्यस्तो भाषा बोल्न सक्छ र भन्ने प्रश्न मनमा आउँछ। फिल्मले प्रश्नहरू धेरै नै उठाएको छ, तर समाधानको खोजी भने त्यति धेरै गर्न सकेको छैन भन्ने लाग्छ। चलचित्रको लास्टमा गीतमै भए पनि सुलक्षण भारतीको आगमनले चाहिँ फिल्मको दोस्रो पार्ट पनि आउँछ भन्ने आशा देखाएको छ। पत्रकारको पाटोको कथा पनि इन्ड नभएकाले फिल्मको अर्को पार्ट आउने सम्भावना छ र आशा गरौँ सेकेन्ड पार्टमा समाधानसहित फिल्म बन्नेछ। जे होस्, समग्रमा यो फिल्म मलाई पनि एकदमै राम्रो लागेको छ। विश्वको जुनसुकै कुनामा रहेर पनि थोरै पैसा तिरेर यो चलचित्र अब हेर्न सकिने भएको छ। ओटिटीमा रिलिज भइसकेकाले यो चलचित्रलाई रेटिङ भने गर्न आवश्यक छैन भन्ने महसुस गरेँ। समाजमा विद्यमान रहेका कुरीति र अन्धविश्वास भत्काउन यस्ता फिल्म बनाउन आवश्यक छ र मेकर्सहरूलाई अझै धेरै प्रेरणा मिलोस् भन्ने शुभेच्छासहित आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।